जनताको स्वास्थ्यको कुरा उठाउँदा, यहाँ उठाउँदा सामान्य होला, यसले गम्भीर जोखिम उठाएको छ। जस्तो विषाक्त मदिराको सेवनले मृत्यु भएको खबर हामीले पढिराखेका छौँ। त्यो सुन्तला रङको विभिन्न नामका, गाउँतिर त्यसलाई पटपटे, मन्टो बटार्ने भन्छ, विभिन्न नाम गरेका सोफी, मौसम, सन्तरा, ओरेन्ज, कर्णाली, चुस्की यावत नाम गरेका जो जनतालाई जो रक्सीको मापदण्डभन्दा बाहिर रहेका ती वस्तुहरू व्यापक यो तराईको बस्ती गाउँतिर र पहाडतिर बिक्री वितरण भएको छ र सेवन पनि गरिएको छ, जसले गर्दा जनताहरू अकालमै ज्यान गइराखेको छ। र म के भन्न चाहन्छु भने त्यसमा एउटा त्यो रक्सीको माथिपट्टि क्युआर कोड लेखिएको छ। मैले स्क्यान गर्दा त्यो क्युआर कोडमा के भन्छ, you can not get any information भन्छ। र जनतालाई ठग्ने गरी निर्माण गरिएका यस्ता रक्सीहरू र त्यसमा एउटा ठुलो ट्याग छ राजस्व, आन्तरिक राजस्व कार्यालयको। राजस्व आउने नाममा नेपाल सरकारले जहरको व्यापार संरक्षण कहिलेसम्म गरिरहन्छ? तत्काल यस्ता मदिराको गुणस्तरीय जाँच गरी उत्पादन, बिक्री वितरण र सेवनमा रोक लगाई विज्ञ समितिको प्रदेश संसदीय उपसमिति बनाई यसलाई चाँडोभन्दा चाँडो यस्ता बिक्री वितरण रोक्नलाई मैले जोरदार माग गर्दछु।